प्रमाण प्रमाण भन्दै हुनुहुन्थ्यो होइन, मुद्दा हाल्ने। ल पहिलो मुद्दा यहाँबाट हालौँ। पहिलो मुद्दा आज म देखाइरहेको छु। यो गाडी कुन चाहिँ दूतावासको हो, यो गाडीको नम्बर तपाईँहरूको बिचमा राखिरहेको छु। यो गाडीको नम्बर अब जुन स्क्रिनमा तपाईँहरू देख्दै हुनुहुन्छ, यो गाडी कुन चाहिँ दूतावासको हो? यो नेपाली नम्बर प्लेट त होइन, यो त ब्लू कलरको प्लेटमा लेखिएको 61 CD। यो गाडी कसको हो? र राति 12 बजे एउटा दूतावासको गाडी माननीय प्रधानमन्त्रीको निवास बालुवाटारमा के गर्न जान्छ? कुरा देखाउनुहोस्। यो TOB, यो जुन फोटो छ यसमा जुन पेस्तोल छ, पेस्तोल यो के का लागि हो? प्रदर्शनमा हामी सहभागी बोलायौँ रे, अनि हामी त्यहाँ शान्तिपूर्ण प्रदर्शनमा साथ दिन गयौँ रे। एउटा कुरा मलाई प्रश्न मेरो, त्यो शान्तिपूर्ण प्रदर्शनमा त्यो बाइक भटभट भटभट गोली चलाएको जस्तो कसले चलाएको थियो त्यो बाइक, र किन चलाएको थियो, त्यो के गर्न गएको हो त्यो? यो प्रश्नहरू आज हरेक नेपालीले सोध्नेछ र अनुसन्धान त्यहाँबाट होस्, मुद्दा त्यहाँबाट दर्ता होस्। यो बकवास हो भने ल आवाज मात्रै सुन्नुहोस् है, आवाज मात्रै म तपाईँहरूलाई सुनाइदिन्छु। यो कति मिनटको भिडियो हो त्यो पनि म
खाते भनेर मैले भिडियो बनाऊँ। त यहाँ खाते, त म मन्त्री बन्न आएको, त उ गर्न आएको, त त्यहाँ के मधेसबाट तँलाई पैसा दिएर तँलाई यहाँ उ गर्न आएको भनेर मैले भिडियो बनाऊँ, तँलाई रमाइलो हुन्छ। त्यो सुदन दाई पनि त एनजिओको सञ्चालक हो, सुदन दाईको माथि पनि त के खान्छ। जगदीश खरेल निष्पक्ष छ, ऊ सिंह पनि एकदम राम्रो मान्छे हो है। महावीर पुन सुदन दाईले ल्याएको मान्छे हो। विश्वासघात भएन, हामी के गेडा हेरेर बसिरहेको अहिलेसम्म मान्छेले। अनि सुदन दाईले फोन गर्यो, सुदन दाईले फर्काए, मैले त नरम तँलाई माया गरेर फर्काउँछु है, अहिलेसम्म माया गरेर तँलाई मैले राखिरहेको हो, सबै ठाउँमा लगिरहेको छु, सबै ठाउँमा उ गरिरहेको छु, तँलाई समितिमा पनि राखेको छु। त्यो समितिमा थिएस् बब्लु अहिले तँलाई बोलायो समितिमा, बोलायो हो नि त माटुनी। अनि मुजी कसले राखेको माटुन अहिले नाम निकाल्यो नि त्यो समितिबाट तेरो। मैले भने मलाई भोलि भेट, भिडियो हटा, मैले फेरि फोन गर्न नपरोस् त म तँलाई खोज्नलाई मलाई 5 मिनट लाग्दैन हेर कान्छा है, म तँलाई कहाँ आउँछस् म खोज्नलाई मलाई 5 मिनट लाग्दैन। फेरि त्यहाँ आएर तेरो फोन खोजेर मैले आफै भिडियो डिलिट गर्नु नपरोस्। अनि त्यसपछि मधेसी होस् पहाडी होस् जहाँसुकै होस् मलाई मतलब हुँदैन बाबु। त्यो ब्युरोक्रेट्सहरूलाई पनि त मुद्दा लाग्दैछ त, थाहा छैन? तेरो नाममा पनि एउटा मुद्दा भोलि म पेपर पठाउँछु, तेरो नामको नागरिकता लिएर आइज, तेरो नामबाट पनि एउटा मुद्दा हालौँ है, म तँलाई सेक्युरिटी दिन्छु है, तँलाई म मेरै घरमा राखेर पाल्छु, म तँलाई सेक्युरिटी दिन्छु हुन्छ। हाल्दैछु, सुदनको नाममा हाल्दैछ, सबैको नाममा हाल्दैछ, मित्र परिवारको नाममा हाल्दैछ, ओलीलाई हाल्दैछ, महेश बस्नेतलाई हाल्दैछ, सबैलाई हाल्दैछ। उनीहरू भोलिको दिनमा इलेक्सनमा उठ्न नसकोस् भनेर हाल्दैछु त हामीले। एकै ठाउँमा सबलाई रवि लामिछानेसँगै एकै ठाउँमा भोज खुवाउनलाई पठाउँदैछ हामी।
यो झन्डै 10 मिनटको भिडियो हो र 10 मिनटको भिडियोको यो ल हेर्नुहोस् यो भिडियो, यसमा कसैको मुख चाहिँ देखाउँदैन, तर मैले भिडियोमै रेकर्ड गरेको छु। जेनजीका एकजना भाइलाई फोन गरेर धम्क्याउने को हो, यस विषयमा नेपाल प्रहरीले अनुसन्धान गरोस्। मुद्दा यो भयो, यो 3वटा भयो। र चौथो प्रमाण, निर्मल निवासमा गाडीको चहल पहल तपाईँहरूले लाइभ मात्रै हेर्नु भएको थियो, यो भिडियो त हेर्नु भएको थिएन। यो हेर्नुहोस्, निर्मल निवासको ढोका खुल्ला थियो र यो गाडीमा अब कसरी बुझ्ने, हामी त भगवान् होइन, हामीले त यो भिडियो ल्याएको थियौँ, प्रहरीले रोकेको छ हामीलाई यो भिडियो लिँदाखेरि। यो भिडियो पनि तपाईँहरूको बिचमा राखिदिइरहेको छु। प्रहरीले हामीलाई रोके।